हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। Rekha को संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म हुँ Rekha Pokharel, मेरो युट्युब च्यानल हो Rekha को संसार। Rekha को संसारको pure Nepali housewife, Nepali ममको आजको भिडियोमा हजुरहरूलाई लिएर आइसकेकी छु। छोराछोरी स्कुल पठाइसकेँ अनि खानपान भयो, थोरै स्किन केयर पनि गरेँ। अनि अब हेर्नुहोस् त, मेरो किचनको क्लिनिङमा चाहिँ आज म लाग्न आँटिरहेको छु। आजको kitchen cleaning video हेरेर इन्जोय गर्नुहोला साथीहरू। Welcome to my new vlog। सबैजनालाई अनि अफिस पठाउने अनि स्कुल पठाउने, घरका सदस्यहरूलाई बाई बाई गरिसके पछाडि हाम्रो घरको कामले चाहिँ हामीलाई वेलकम गरिसक्यो साथीहरू। त्यसैले म चाहिँ आफ्नो घरको सरसफाइमा लागिसकेँ। आज चाहिँ मैले हजुरहरूसँग आफ्नो मर्निङको kitchen cleaning video, daily बेसमा चाहिँ म आफ्नो किचनलाई कसरी क्लिन गर्छु भनेर हजुरहरूसँग यो भिडियो सेयर गर्न लागेकी छु। आशा छ यो भिडियो हजुरलाई धेरै मनपर्छ होला, एनर्जेटिक लाग्छ होला, सबै मामुहरूलाई अनि हाउसवाइफहरूलाई इन्ट्रेस्टिङ लाग्छ होला, मजाले इन्जोय गरेर हेर्नुहुन्छ होला भन्दै आजको भ्लग लिएर आइसकेको छु साथीहरू। म चाहिँ बिहानको किचन क्लिनिङ चाहिँ लगभग 10:30 जस्तो भइसकेको थियो क्या मैले सुरु गर्दा। मजासँगले जालो साबुन लगाएर स्ल्याबहरू, चुलोहरू मजाले पुछेँ। अनि अब पानीमा चाहिँ कपडा भिजाउँदै भिजाउँदै यो सबै स्ल्याबहरूलाई क्लिन गर्छु होइन। अनि यसरी चाहिँ सफा गर्ने गरेकी छु। कस्तो लाग्छ भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु होला ल। भिडियो चाहिँ बन्नलाई रेडी मैले बनाएँ फास्ट गरिकन होइन, 10-11 मिनटको। तर यो काम गर्न मलाई लगभग लगभग 1 घन्टा जस्तो लागेको थियो कि। अझ मैले भाँडा चाहिँ माझ्नै बाँकी छ। मजासँगले सबै भाँडाहरू चाहिँ बाटामा राखेँ अनि त्यसलाई बाहिर निकालेँ। अनि अब यो किचन सफा गरिसकेपछि म चाहिँ बाहिर बसेर भाँडा मोल्ने गरेकी छु नि त। मेरो रेगुलर भ्युवरहरूलाई चाहिँ थाहा नै छ होइन, म कसरी आफ्नो भाँडा कहाँ राखेर मोल्छु भनेर है। त्यो अर्को भिडियोमा देखाउने छु। अहिले यो सबै समेट्यो भने चाहिँ भ्लग लामो हुन्छ नि त, त्यसैले हजुरहरूलाई हेर्न पनि बोरिङ हुन्छ। त्यसैले छोटो मिठो किचन क्लिनिङको भिडियो लिएर आएको छु, हेरेर धेरै इन्जोय गर्नु है साथीहरू।
Kitchen tile, gas चुलो सबै चिटिक्क पारेँ है। अब हेर्नु, सिङ्कहरू पनि सफा गरेँ। धाराहरू कस्तो टलक्क टल्क्यो होइन। कस्तो भयो त final look मेरो किचनको, देखाउनु पऱ्यो नि। Dining टेबलको चाहिँ चेयरहरू यसरी राखेर सब मुनि मुनि पनि सफा गरेँ। अब मजाले झ्याल खोलेको छु, हावाले एकछिनमा सुक्छ। अनि फेरि अब tiffin बनाउन आउनुपर्छ नि त, त्यही भएर सिद्धि है साथीहरू काम।